तिमीहरूको एउटा सेवा गर्ने थलो चाहिँ बनाउनु पर्छ, एउटा मन्दिर सानो सानो भन्ने सल्लाह दिनुभयो गुरुज्यूले।
ए
राजा रानीको फोटो नराखी बैठक बसेको कहीँ कतैबाट रिपोर्ट पर्यो भने तिम्रो फलाना मितिमा तिमीहरूको मिटिङमा सरकारको तस्बिर नराखी तपाईँहरूले बैठक गर्नुभयो भन्ने यहाँ रिपोर्ट आयो, के हो? इभाङको पूर्व प्रधान पञ्च हर्कध्वज सङबाङबेले गुरुज्यूलाई
हजुर।
गुरु अनि सत्याङ महाग पैसा गर्ने तोकाङ गर्ने न पैसा याङ पैसा के गफा तो यो के गफा र साधु नु पाधु र अमेल म्युङ अनि आङ गुरु माङ्गिन्चो नाक्ते भन्नुभयो। जति सम्पन्न हुँदै गइए तापनि माङको नाम चाहिँ बिर्सिनु हुँदैन भन्ने लाग्छ।
त्यो अहिले पुस्ता हस्तान्तरण हुन्छ नि, जुन चाहिँ तपाईँहरूले गर्नुभयो योगदान है, त्यो चाहिँ अब जुन अब आउने पिँढीमा चाहिँ अलिकति कम हुँदै हुँदै गएको पाइन्छ होइन। हजुर।
किरात हाङ्साम भनेको अन्तिममा त्यो दर्ता दिने बेलामा चाहिँ किरात हाङ्साम भनेको चाहिँ के हो भनेर सिडिओले सोध्नुभयो।
सोध्नु।
इलामको सिडिओ साहबले त्यसरी सोध्नुभयो।
हस्, सेवारो। अहिले हामी यो इलाम जिल्लाको माई नगरपालिका 6 अवस्थित यो पलासेको समर डाँडामा विक्रम सम्वत 2042 साल फागुन 2 गते स्थापना भएको किरात हाङ्साम माङ्हिम यसको स्मारिका प्रकाशन गर्ने हामी सन्दर्भमा क्लासको लागि त्यो स्मारिका प्रकाशनको लागि चाहिँ हामी त्यो माङ्हिम चाहिँ विशेष गरी किन त्यसमा निर्माण भयो, कुन सोचको आधारमा निर्माण भयो, त्यो माङ्हिम निर्माण हुँदाखेरि चाहिँ को को थिए होइन, विशेष गरी कसको पहलमा निर्माण भयो, त्यो माङ्हिम निर्माण भइरहँदाखेरि त्यो माङ्हिममा समाधान गर्ने व्यक्तिहरू को को थिए अनि कसको बढी योगदानहरू भएको छ र त्यो माङ्हिम कुन जुन जग्गाहरू छ होइन, त्यो जग्गाहरू चाहिँ कसरी प्राप्त भयो र त्यो किरात माङ्हिम चाहिँ त्यहाँनिर स्थापना गर्नुको मुख्य उद्देश्य के हो, यसकै बारेमा यहाँ मसँग हुनुहुन्छ यसै किरात हाङ्साम माङ्हिम जुन चाहिँ 2042 सालमा स्थापना भएको थियो त्यसै माङ्हिमका संस्थापक व्यक्तित्व, संस्थापक सचिव, किरात चोप्लुङ मुङ्लुम औँसी माङ्गेना सेवा समितिका केन्द्रीय उपाध्यक्ष र माङ्गेना समितिका संस्थापक उद्घोषक जुन चाहिँ विक्रम सम्वत 2038 सालदेखि 46-47 सालसम्म जुन चाहिँ किरात धर्मको सुरुवाती समयमा उद्घोषण गर्नुभएको थियो, संस्थापक उद्घोषक र यसै नै किरात सांस्कृतिक केन्द्रीय समिति र यसलाई चाहिँ पछाडि परिमार्जन भएर चाहिँ किरात साम्य साक्थियन मुगुजुम पान्जुम्बोका संस्थापक अध्यक्ष र यसै गरी किरात धर्म तथा साहित्य उत्थान सङ्घको जुन यो अन्तर्राष्ट्रिय सम्मेलन थियो 2057 सालमा, त्यसको किरात सांस्कृतिक तथा झाँकी प्रदर्शनको जिम्मेवारी वहन गर्नुभएका र यसै गरी वर्तमान किरात धर्मगुरु गुरुआमा ज्यूहरूसँग जीवनको लगभग पुरै समय बिताउनु भएका व्यक्तित्व श्रद्धेय हर्कबिर योङहाङज्यूसँग म कुरा गर्न गइरहेको छु। काका सेवारो।
सेवाहरू।
काका, त्यो जुन माङ्हिम 42 सालमा स्थापना भयो होइन, विशेष गरी यो माङ्हिम चाहिँ एकैचोटि त्यहीँनिर सुरु भयो कि अथवा त्यो माङ्हिम चाहिँ विशेष गरी त्यो माङ्हिम बनाउनु पर्छ भन्ने कन्सेप्ट त थिएन यो गाउँमा है त्यो टाइममा?
अब यो विषयमा अब सबैभन्दा पहिले हाम्रो सन्देश फतेहलाई हार्दिक धन्यवाद म टक्राउँदछु, किनभने धेरै कालान्तरपछि तपाईँले यो मन्दिरको विषयमा खोज तलास सुरु गर्नुभएकोमा मैले अघि नै भने सबभन्दा पहिले तपाईँलाई नै धन्यवाद टक्राउँदछु। यो धार्मिक चेतना भनेको त्यसै पाइँदो रहेनछ। हामी किराँत धर्मगुरु आत्मानन्द लिङ्देनज्यूसँग खेतीपातीमा सँगसँगै काम गर्थ्यौँ, हिँड्थ्यौँ। कहिले कहिले विभिन्न काम लिएर जिल्ला सदरमुकाम जाँदा पनि सँगै हिँड्दै हिँड्दै हामी सदरमुकामतिर पनि जान्थ्यौँ। त्यो समय थियो 2042 साल कार्तिक महिनामा गुरुज्यूले मेरो पहिलाको मूल घर बुवाले निर्माण गर्नुभएको घरमै गुरुज्यू आउनु भएको थियो। अनि हर्कवीर, पछि यहाँ तिमीहरूको एउटा सेवा गर्ने थलो चाहिन्छ, मानिस भएपछि सेवा गर्नुपर्छ, तिमीहरूको एउटा सेवा गर्ने थलो चाहिँ बनाउनु पर्छ, एउटा मन्दिर सानो सानो भन्ने सल्लाह दिनुभयो गुरुज्यूले। हामी 2036 सालमा शब्दी भएर सत्याङमा पन्थ त लियौँ, तर यसरी सेवा गर्ने मन्दिरहरू चाहिन्छ भन्ने चेतना चाहिँ थिएन। तर गुरुजीले त्यो सल्लाह दिनुभएपछि त्यसो भए गुरु राम्रो सल्लाह दिनुभयो, यो त हामीले सोचेका थिएनौँ। र कहाँ मेरी मन्दिर बनाउँदा उपयुक्त हुन्छ, त्यो उपयुक्त जग्गा जुन टिकाउ हुने एउटा घडेरी, लामो आयु भएको घडेरी एउटा माङ्हिमको लागि हेरिदिनु भनेर हामीले अनुरोध गऱ्यौँ। हामी त्यहीँ नजिक रहेका दाजुभाइ भेला भयौँ अनि मन्दिर बनाउने घडेरी हेर्नका लागि यो पलासे अहिलेको यो ठाडो गाडीको रोड हुँदै उँभो गयौँ। मास्त्रा थुम्कीमा निस्केपछि फेरि उता समाल डाँडातिर गुरु मडिनुभयो।
सुरुमा यो थुम्कीमा हेर्नु
सुरुमा यो पहिला यो अहिले यो किराँतचोक सिधा मास्त्रा त्यो एउटा थुम्की छ, त्यहाँ उँधौली उँभौली पूजा गर्ने थलो चाहिँ बनाएका थियौँ।
खरबनेको डाँडा, खरबने डाँडा। हजुर, फेरि त्यहाँ सेवा गर्नु।
पहिला त्यहीँ सेवा गर्थ्यौँ हामी, उँधौली उँभौली यावा सेवा, नुहागी सेवा के के भन्ने हाम्रो चलन हुन्छ नि, त्यो त्यहाँ गर्थ्यौँ।
हजुर हजुर
अनि त्यो थलो त्यो जग्गालाई देखाउँदाखेरि यो त माटो कमजोर छ, त्यति टिकाउ हुँदैन भन्नुभयो गुरुज्यूले। त्यहाँदेखि अलि मास्तिर गएर अलिक पर पुगेपछि अलि मैदान भाग मैले चाहिँ देखेँ। अनि गुरु यहाँ बनाउँदा हुँदैन भनेर मैले सोधेँ। त्यहाँ त जङ्गल मात्रै थियो त्यो बेला, यहाँ त हुँदैन, यहाँ त पछि ठुलो गाउँ पो बन्छ भन्नुभयो गुरुज्यूले। ए भने मैले सोचेँ यहाँ नजिक कहीँ कतै मन्दिर बन्छ, त्यसो भएपछि यहाँ चाहिँ अरू भक्तजनहरूको बसाइ हुने रहेछ र गाउँ बन्ने रहेछ भन्ने सम्झेँ, तर अर्थ बेग्लै थिएछ। त्यतिकै अलि पर पुगेपछि ल यहाँनिर
यो कार्तिक महिना।
यो कार्तिककै महिना छ, यहाँनिर मन्दिर बनाउँछौँ भनेर सम्झेर धुप बाल त भन्नुभयो गुरुज्यूले। सिन्के धुप अघि बोक्नु लाउनु भएको थियो, अनि सिन्के धुप मैले बालेँ। अनि अब कसो गर्नु गुरु भनेर सोद्धा यहाँनिर गाड्नु भनेर ठाउँ देखाउनु भयो गुरुज्यूले। अनि ल यहाँ हामी माङ्हिम निर्माण गर्छौँ है भनेर माङलाई सम्झेर तीनचोटि माङ सेवा गर्नु भन्नुभयो।
हजुर,
त्यतिखेर माङ सेवा गर्ने क्रममा म लगायत हाम्रो भगेश्वर बाजे, डिलेश्वर काका, लक्ष्मण योङह्याङ, हाम्रो कालीबहादुर काका थोरै मात्रै थियौँ त्यो बेला चाहिँ। अनि धुप बालेर तीनचोटि माङ सेवा गऱ्यौँ। ल यहाँ माङ्हिम बनाउँछौँ है भन्ने कल्पना गरेर माङ सेवा गर्नु भन्नुभयो गुरुजीले। त्यो गरेर माङ सेवा गऱ्यौँ गुरुकै सामनेमा। अनि तत्काल अब धार्मिक क्षेत्रमा अलिकति विज्ञ भनेको पहिलो हर्कदोध दाई इभाङको पूर्व प्रधान पञ्च हुनुहुन्थ्यो भने
यस्तो समय है।
नेक्स्टमा हाम्रो तोफाङ लिङ्देन उहाँ नै हो मेयर।
ठुलो मेरो सल्लाहकार भने पनि अब मैले एउटा आफ्नै दाईको रूपमा मान्दै आएको। अनि तुरुन्तै दाईलाई बोलाएर ल यहाँ त यस्तो यस्तो आज्ञा गर्नुभयो गुरुज्यूले, कसो गरौँ दाई र कहिले मिटिङ बसेर सल्लाह गरेर निर्माण सुरु गरौँ भनेर दाईसँग सल्लाह गऱ्यौँ। अनि चिठी लेखौँ न त, त्यसो भए सबै साथीहरूलाई बोलाउँ भन्नुभयो। अनि चिठी लेख्ने काम हामी दुईजना तोफाङ दाई र म नै मिलेर चिठी लेख्ने काम गऱ्यौँ। चिठी लेखेर हामीले मिटिङ 42 साल मङ्सिरमा मिटिङ बोलायौँ। मङ्सिर 15 गते शनिबारको दिन हामी मिटिङ बस्यौँ।
यो पहिलो मिटिङ हो।
पहिलो मिटिङ बस्यौँ। त्यही मिटिङले निर्माण समिति पनि पहिलो मिटिङले नै निर्माण समिति गठन गरी निकाल्यो।
यो चाहिँ माङ्हिम निर्माण, माङ्हिम चाहिँ बनाउनु भन्नु गुरुले त्यो माङ्हिम
ठाउँ देखाउनु भयो। त्यो पछि मन्दिर बनाउँदा माङ्हिम बनाउँदाखेरि यो धुप बालेर राखेको थलोलाई चाहिँ एकदम बिच भागपछि हुने गरी माङ्हिम निर्माण गर्नु भनेर गुरुले आज्ञा गर्नुभएको थियो।
त्यसपछि तपाईँले परामर्श गरेर सबैलाई बोलाउनु भयो।
सबै बोलाएँ मैले होइन। सबैभन्दा पहिले त मैले तोफाङ दाईसँग सल्लाह लिन गएँ।
हजुर,
अनि तोफाङ दाईले त्यसो भए मिटिङ बोलाउँ भन्ने सल्लाह दिनुभयो र अनि मिटिङ बोलायौँ। चिठी हामी दुईजनाले नै लेख्ने काम गऱ्यौँ र मिटिङ मैले अघि भने मङ्सिर 15 गते शनिबारको दिन हामी बस्यौँ। त्यहाँको त्यो बेला त्यो समयको वडा अध्यक्षहरू, वडाका त्यो त्यस हजुर, अनि त्यो बेला वडाका सदस्यहरूलाई गासस भन्ने चलन थियो।
एउटा चाहिँ त्यो टाइममा तेजबहादुर चिम्जा हुन्थ्यो चाहिँ। हजुर,
गाससहरूलाई पनि बोलायो छिमेकी चाहिँ। अनि मन्दिर निर्माण समिति गठन गर्यौँ। निर्माण समितिको संयोजक
त्यो टाइममा तपाईँले चाहिँ माङ्हिम समिति हो कि निर्माण समिति चाहिँ गर्नुहुन्छ?
निर्माण समिति
जस निर्माण समिति। हजुर
गठन गरी निकाल्यौँ। माङ्हिम निर्माण समितिको संयोजक पहिला कार्यवाहक वडा अध्यक्ष पनि चलाउनु भएको थियो दानबहादुर
हजुर,
लिम्बुजी। उहाँलाई निर्माण समितिको संयोजक राख्यौँ। सहसंयोजकमा हाम्रो तोफाङ दाईलाई हामीले सहसंयोजकमा राख्यौँ र अरू सबै जुन सचिवको जिम्मामा म रहेको थिएँ र कोषाध्यक्षको जिम्मेवारीमा चाहिँ भविश्वर योङहाङलाई चयन गरेका थियो। र सदस्यहरूमा चाहिँ
जस्तो यसमा रहेको छ, आज मिति 2042 साल मङ्सिर 15 गते शनिबारका दिन पूजनीय धर्मगुरु श्री आत्मानन्द लिङ्देनज्यूको आज्ञा अनुसार यसै इलाम ममै गाविस वार्ड नम्बर 1 पलासेको नवनिर्माण शिवालयको प्राङ्गणमा ऐजन गाउँ गाविस वार्ड नम्बर 1 बस्ने श्री भगेश्वर लिम्बुज्यूको अध्यक्षतामा, यो चाहिँ भगेश्वर लिम्बुको
होइन अध्यक्षता मात्रै गर्यो, तर भरे निर्माण समितिमा चाहिँ
होइन, उहाँको अध्यक्षतामा चाहिँ त्यो समिति चाहिँ बसेको रहेछ, त्यो भेला गरेको रहेछ। उहाँको अध्यक्षतामा निर्माण कमिटी चाहिँ गठन भएको रहेछ होइन।
हजुर
त्यो गठन हुने सन्दर्भ तपस्या अनुसारको चाहिँ गठन भएको छ भने चाहिँ यसै गरी जस्तो प्रस्ताव नम्बर 1 मा छ, यसै महमै गाविस वार्ड नम्बर 1 पलासी शिवालय निर्माण मन्दिरको कमिटी गठन गर्ने होइन। यसै गरी अर्कोमा छ प्रस्ताव नम्बर 2 मा चाहिँ यसै महमै गाविस वार्ड नम्बर 1 देखि 5 नम्बरसम्मको संयुक्त शिवालय मन्दिरको निर्माण कमिटीको अध्यक्षमा 1मा दानबहादुर मरोमालाई सर्वसम्मतद्वारा निर्णय गरियो भनेको छ, त्यो दानबदल रहेछ। त्यसरी उपाध्यक्षमा चाहिँ यसै महमै गाविस वार्ड नम्बर 4 बस्ने श्री तोपाङ लिङ्गदेनज्यूलाई सर्वसम्मतद्वारा पारित गरियो भनेको छ है। त्यसै गरी कोष अध्यक्षमा श्री भविष्य योङहाङ, श्री हर्कबिर योङहाङ, सदस्यहरूमा श्री प्रसाद आङबेम्बे, यो चाहिँ वार्ड नम्बर
6 हो, आङदेम्बे होइन, यो श्री प्रसाद नेम्बाङ हुनुपर्नेमा आङदेम्बे लेखिएको रहेछ, त्यो भुलवश।
6 नेम्बाङ, हजुर श्री प्रसाद नेम्बाङ।
हजुर।
त्यसै गरी तेजबहादुर चेम्जोङ, उहाँ त्यो टाइमको वार्ड अध्यक्ष हुनुहुँदैछ है। त्यसै गरी इन्द्रबहादुर योङहाङ, यो चाहिँ वार्ड नम्बर 5 को। त्यसै गरी श्री धनबहादुर एकतेन, उहाँलाई सुनकान्छा पनि भन्ने गर्छ है, यो पनि वार्ड नम्बर 5 को। त्यसै गरी श्री नरबहादुर जबेगु, यो पनि वार्ड नम्बर 5 को। त्यसै गरी रत्नबहादुर दावराई वार्ड नम्बर 5 को। त्यसै गरी शिवकुमार सङ्मी वार्ड नम्बर 4 को हुनुहुन्छ। त्यसै गरी चन्द्रबहादुर कुलुङ, उहाँ ममै 5 नम्बरबाट हुन्थ्यो त्यो बेलाको। त्यसै गरी तिलबहादुर तुम्बाङते ममै 3बाट। त्यसै गरी श्री गोमान सिंह लिङ्देन, यो चाहिँ ममै 2बाट थियो। त्यसै गरी यो काबा पशु भनेको चाहिँ
काबा पंश श्री रणबहादुर
रणबहादुर नेम्बाङ। यो काबा पञ्च भन्नाले चाहिँ के भन्छ?
कार्यवाहक
ए त्यसै गरी यो कार्यवाहक वडा अध्यक्ष श्री रणबहादुर नेम्बाङ, उहाँलाई एक्लै बुढा नि भन्छ होइन?
वडा अध्यक्ष हो त, अहिले धनमानको बुवा।
हजुर हजुर हजुर। त्यसै गरी वीरबहादुर मगर, त्यसै गरी टेकबहादुर थापा छेत्री, त्यसै गरी श्री पञ्चबहादुर लावती, यसै गरी श्री ललीमान गिरी, यसै गरी श्री लेखनाथ गिरी, श्री कालीबहादुर योङहाङ, श्री दिल्लीराम योङहाङ। त्यसै गरी यहाँ उपस्थितिमा छ श्री लक्ष्मण योङहाङ, खड्गबहादुर मगर, श्री चित्रध्वज लावती, पदमसिंह लावती, डम्बरबहादुर लावती, दिल्लीराम योङहाङ, श्री वीरबहादुर मगर, धनबहादुर कामी, कालीबहादुर योङहाङ, तेजबहादुर चेम्जोङ, दानबहादुर मरवाङ, तोपाङ लिङ्देन, चन्द्रबहादुर कुलुङ, यसै गरी श्री रत्नबहादुर दावा, पञ्चबहादुर लावती, टेकबहादुर थापा छेत्री र यसरी उहाँहरूको उपस्थितिमा चाहिँ विक्रमसम्म 2042 सालको यो मङ्सिरमा चाहिँ मङ्सिर 15 गतेको दिन चाहिँ यो माङ्हिम निर्माणको लागि चाहिँ एउटा कमिटी गठन भएको रहेछ। त्यसपछि गएको यो कमिटी भइसकेपछि माङ्हिम निर्माणमा चाहिँ त्यो जुन श्रमदान भयो त्यो चाहिँ कुन तरिकाले भयो?
जनश्रम चाहिँ हामीले प्रत्येक वडाका भक्तजनलाई परिचालन गऱ्यौँ होइन।
त्यो समय चाहिँ कुन कुन वडासम्म चाहिँ?
भक्तजन त साबिक महमैको 1 देखि 9 नम्बर वडासम्मका सम्पूर्ण भक्तजनको जनश्रम हामीले माग्यौँ।
हजुर
अब 8 नम्बर 9 नम्बर वडाको भक्तजनलाई परिचालन गर्ने प्रमुख आमचोके जेठा भनेर चिनिनुहुन्थ्यो। मलाई लाग्छ रत्नबहादुर
ठिक,
जस्तो लाग्छ थेगिन हो उहाँको थर चाहिँ। अब नामावली त्यो बेलाको हाजिरी रेकर्ड यहाँ अब फुलस्केपमा टिपेको थियो, तितर बितर भयो। अब अहिले अलिकति कागजात लथालिङ्ग यो सङ्कटको बेला अलिक अव्यवस्थित भयो, कागजहरू धेरै तलमाथि भए। त्यो नामावली लिस्ट हाजिरी रेकर्ड चाहिँ यहाँ पर्याप्त अहिले छैन। 8 नम्बर 9 नम्बरको अब पर्याप्त नामावली थाहा हुने जस्तो अम्चोके जेठा, अब मेरो त साइनोले भेना पनि हो, उहाँ बितिसक्नुभयो, अब सोधौँ भने बोल्नुहुन्न होइन।
अहिले बित्नु भएन।
र त्यसरी नै त्यहाँदेखि माथि आएर साबिक ममै 5 तमाखे भनेर चिनिन्छ, तमाखे, पण्डौ, किपटे, अब साबिक 4 नम्बरको प्रत्येक वडाका भक्तजन भन्दा कि 7 नम्बर वडामा चाहिँ हाम्रो भक्तजन त्यो बेला थिएन, फटफुट थियो होला, हाम्रो सम्पर्कमा थिएन। त्यो कारणले त्यताको 7 नम्बर वडाको चाहिँ भक्तजन हामीले परिचालन गर्न सकेनौँ होइन। अब अहिले त थुप्रो हुनुहुन्छ उहाँ पनि होइन। अब अहिले त तमाखेलाई पनि सातै पर्नु गएको छ हैन। त्यसरी जनश्रमबाट त्यो डाँडा झम्पल र गैँती, अब बेल्चा पनि प्राय थिएन, फरुवा र झम्पलको भरमा हामीले त्यो डाँडा सम्याएर मन्दिर काठको एउटा थोरै काठ चिरान गरेर मन्दिर निर्माण गर्यौँ। त्यहाँदेखि अब कहिले उद्घाटन गर्ने त भनेर फेरि हामी मिटिङ उपभोक्ताको बस्यौँ। उपभोक्ताको मिटिङ बसेर गुरुज्यूसँग पनि परामर्श लिने काम हाम्रो तोफाङ लिङ्देनज्यूले नै गर्नुभएको थियो। फागुन 2 गते अलिकति मेरो समय फुर्सद छ, अलिक फागुनतिरको राखौँ, सुरुतिरै फागुन लाग्दैतिरको सायद हेर्नु नि भन्ने आज्ञा भएपछि अब तोफाङ माल्दोले नै तिथि अब हेर्नुभयो। म त त्यो बेला त्यति जान्दिनँ थिएँ पनि होइन। र फागुन 2 गतेको निर्णय भयो र गुरुज्यूलाई हामीले त्यहाँ तोकष्ट देवसवारको लागि हामीले अनुरोध गऱ्यौँ, अनुरोध पत्र चढायौँ, गुरुज्यूबाट गुरुआमाबाट स्वीकृत भयो र आउनुभयो। त्यो बेला भक्तजन साह्रै कम्ती, प्रमुख रूपमा त्यो बेला क्यामेरा पनि थिएन र मलाई लाग्छ यो हाम्रो माङ्हिमको जुन गुरुज्यूको बहुलीबाट उद्घाटन हुँदै गर्दा महावती गुरुज्यूको बहुलीबाट बाल्दै गर्नुभएको समयको फोटो छ भने ज्ञानोदय लाउतीसँग छ।
ज्ञानोदय लाउते।
एउटा टेप रेकर्ड भन्थ्यो त्यो बेलाको रेडियो, अरूले बोलेको भजन गाएको रेकर्ड गर्ने टेप रेकर्ड रेडियो बोक्नुहुन्थ्यो त्यो खालको ज्ञानोदय लाउती, र क्यामेरा उहाँसँग थियो। कता कता फोटो चाहिँ लिनु भएको छ उहाँले, हामीसँग चाहिँ त्यो फोटो रहन सकेन, हामीसँग क्यामेरा व्यवस्था थिएन।
जस्तो यहाँनिर त्यो समयमा 42 सालको कुरो होइन, लगभग 42 सालमा त्यो समयमा चाहिँ यहाँनिर भक्तजनहरू चाहिँ कति थिए यो?
हजुर, भक्तजन त्यो बेला त सबैभन्दा धेरै भक्तजन भएको वडा भनेको तमाखे,
हजुर।
त्यो बेला साबिक ममै 5 नम्बर वडा, त्यहाँदेखि अब 4 नम्बर वडामा 2 घरै मात्रै।
हजुर।
अहिलेको सेवा साबा त्यो शिवकुमार सौम्यजी र माङ्हिम निर्माण समितिको सदस्य शिवकुमार सौम्यको पिता मैतवल सौम्य भनेर चिनिन्थ्यो उहाँ र अब सन्देश भतिजकै बुवा हाम्रो तोफाङ लिङ्देनज्यू अत्यन्त सक्रिय हुनुहुन्थ्यो। उहाँहरू 2 घर बाहेक त्यहाँ अरू थिएन। त्यस पछाडि 6-7 घर हामी 7 घर कि 8 घर एकैचोटि 36 सालमा हामी
प्रवेश गर्नु
जुन सत्याङमा धर्ममा प्रवेश भयौँ, सत्याङमा पन्थ लियौँ, हामीले घर चोख्याउने काम गऱ्यौँ। अब त्यो बेला पहिलो त्यो प्रवेशमा हाम्रो योङह्याङ परिवार धेरै यहाँ प्रवेश भएका थियौँ। त्यो बेला हाम्रो सबैको शब्दी गुरु गुरुपिता पुण्यप्रसाद लिङ्देनज्यू, उहाँलाई पहिला पहिला बाझाङ भनेर पनि भन्ने गर्दथे हाम्रो बाजेहरूले, तर उहाँको ओरिजिनल नाम पुण्यप्रसाद लिङ्देन रहेछ।
प्रायः यहाँको उहाँले नै गर्नुभयो सबै?
हाम्रो शब्दी गुरु पछाडि जन्मेका हाम्रो छोरा, मेरो माइलो छोरोदेखि उँधोका मेरो नानीहरू मात्रै यहाँ कति जुगदिल सामसङले शब्दी गर्नुभएको छ होइन। पहिलो हाम्रो योङ्हाङ परिवार सबै टाकटुक गुरु पिता पुण्यप्रसाद लुम्देनज्यूले शब्दी गर्नुभयो। हाम्रो शब्दी गुरु नै उहाँ।
जस्तो त्यो समयमा चाहिँ जस्तो सबैभन्दा बढी धार्मिक वार्ड नम्बर 5 मा देखिन्छ होइन, त्यसपछि वार्ड नम्बर अहिलेको 1 मा देखिन्छ होइन, त्यसपछि थोर बहुत 8 र 4 मा देखिन्छ होइन।
हजुर हजुर हजुर।
जस्तो त्यो समय चाहिँ भक्तजनहरूमा चाहिँ
8 अनि 9, 8 नम्बर 9 नम्बर।
हजुर 8 अनि 9 मा देखिन्छ होइन। त्यो समयमा चाहिँ जस्तो भक्तजनहरूमा चाहिँ त्यस्तो के समस्या थियो र यहाँ चाहिँ सेवा गर्नुपर्छ अब भन्ने खालको चाहिँ त्यो सेवा गर्ने माङ्हिम स्थापना गर्ने भन्ने चाहिँ सोच चाहिँ गुरुले लिनुभयो। त्यो बेला जस्तो कस्तो सङ्कट
त्यो बेलाको सङ्कट भनेको तपाईँको गाउँघरमा बेला बेला रुडा मर्गीहरू होइन, अत्यन्त साह्रो।
हजुर
एक किसिम हाम्रो ठेट नेपाली भाषाले थाङ्ने मर्गी भन्ने पनि गर्दछन् होइन।
हजुर।
त्यस्तो रुडा मर्गी गाउँघरमा अत्यन्त दुखै पिरै बढी भयो भने शान्तिको लागि सेवा गर्ने एउटा ईश्वरको जुन ईश्वरलाई भक्त गर्ने सेवा गर्ने थलो, ईश्वरले यसो बास बस्ने एउटा थलो भनेको मन्दिर नै हो। मन्दिर बनाएर शुद्ध चोखो नितो गरेर सेवा गर्यो भने यो सबै दुखै पिराइबाट मुक्त भइन्छ। त्यसैले यो मन्दिर बनाउनु पर्छ तिमीहरूले, र पछि आपतकालीनमा तिमीहरूले यसरी सेवा गर्नुपर्छ। र अहिले तुरुन्तै अब मन्दिर बनायौ, अब बनाइसकेपछि सेवा गर्दा उँधौली उम्भौलीमा यस्तो साह्रै गाउँघरमा रुडा मर्गी मचिएको बेला हामी नेपालीमा सातमै संसारी पनि भन्छन्, यो संसारीलाई अत्यन्त चोखो नितो गरेर उँधौलीमा उँधोतिर, उम्भौलीमा उम्भोतिर हिमालतिर मनसाएर जुन संसारीको एउटा सानो मान्छेको जस्तो मूर्ति बनाएर अनि फुल फलेदो इत्यादि उ गरेर धुपबत्ती गरेर मनसाउनु पर्छ। उँधौलीमा उँधो मनसाएर उँधोतिर पुर्याउनु पर्छ, उम्भौलीमा उँभोतिर पुर्याउनु पर्छ है भन्ने सिस्टमहरू पनि गुरुजीले सिकाउनु भएको थियो होइन।
जस्तो यसो त्यहाँनिर हेर्दाखेरि मैले त्यो समयमा यो गाउँमा चाहिँ अलिकति जस्तो मुद्दा मामिला पनि अलिकति बढी भएको जस्तो पनि देखिन्छ होइन।
हो, मुद्दा मामिला पनि थियो होइन।
हजुर।
मुद्दा मामिलामा पनि अलिकति देव शक्तिकै आवश्यकता पर्दछ र माङ्हिममा आशीर्वादमा गा मङसाम्बान मेन्धाए हङसाम्बान मेन्धाए मुद्दा मामिला मेन्धाए नाहेमिक्सो मेन्दोके नाङसाङ थेक्साङ आगतो भनेर एउटा प्रार्थना गर्ने थलो नै मन्दिर हो। र ईश्वरमा जुन आत्मालाई ईश्वरमा लीन गराएर सेवा गर्न सक्यौँ, ध्यान केन्द्रित गरेर सेवा गर्यौँ भने पक्का माङले सुन्छ र जाति हुन्छ र शान्ति मुद्दा मामिला इत्यादि कुरामा पनि शान्ति भएर जान्छ भनेर गुरुज्यूले हामीलाई भन्नुभएको थियो।
त्यो टाइममा चाहिँ यही गाउँमा चाहिँ जस्तो खेतीपातीहरूको चलन कस्तो थियो? अहिलेको जस्तो अन्नहरू चाहिँ बढी मात्रामा चाहिँ हुने होइन, अहिले त धानहरू पनि मान्छेले यहाँको मान्छेले बेच्ने गर्ने गर्छ होइन, अनि धेरै उत्पादन हुन्छ। अहिलेको जस्तो अन्नहरू थियो कि अथवा कस्तो थियो त्यो बेला?
त्यो बेला त मलाई थाहा भएसम्म चाहिँ यहाँ अब बगर खेती खासै थिएन। 25 सालमा अत्यन्त ठुलो बाना एउटा चलेको थियो। त्यतिखेर यो डाइन्डुबा साइड, हाम्रो यो यता जोगिटार साइडको यो हाम्रो काभ्राबोटे खेतहरू सबै बगाएर बगरमा परिणत भएको देखिन्छ होइन।
हजुर
र यता माथि पाखा आवादीमा चाहिँ तपाईँको खेत, पहिलो खेत भएको भनेको जामुने होली यहाँ त्यहाँ खेत थियो। अनि आहाले
त्यसमा त अन्नले खानु पुग्दैन थिएछ है।
अन्नले खान पुग्दैन थियो होइन।
हजुर
एकैछिन यहाँ धेर जस्तो मान्छे त्यो बेलाको साहु भनेको पारी हालको शीतली, अहिले कृष्ण खाकी भनेर चिनिन्छ, उहाँको बुवा खोइ नाम त मलाई थाहा भएन, गुन्डा बैदार भनेर चिनिन्थ्यो।
हजुर
उहाँको दोकानमा अब चामलको तोरीको भाउ काटेर चामल ल्याएर खान्थे होइन। तर नाम चाहिँ म अहिले लिँदिनँ होइन।
हजुर
एकजना हाम्रै माई त्यतिखेर ममै
गइसक्यो
अब गाविस नै थियो होइन। अब वडा पनि अहिले नतोकौँ होइन। धान 110 130 मुरीसम्म धान बनाउँथ्यो मङ्सिर पुसमा, यहाँ त पुसमा मात्रै दाइ हुन्थ्यो। तर जेठ 20-22मा उही गुन्डा बजारकै चामल गोदाममा पुग्थे ती मान्छेहरू। मान्छे चेतनाको अभावले पनि त्यस्तो हुँदो रहेछ। अरू खेती नहुने त त्यसै पनि गयो गयो होइन। खेती त्यत्रो धेरै धान जम्मा गर्ने मान्छेले पनि चेतना नभएपछि दुःख त्यसरी निम्त्याइँदो रहेछ क्या। र त्यो समय अहिले तुलना गरेर अहिलेको समय विचार गर्दाखेरि हामीलाई साँच्चीकै माङ ईश्वरको नाममा प्रार्थना गरेको तुखे जो हुनु अनि नामी लतो भनौँ यो अत्यन्त कष्टकर जीवनबाट चाहिँ हामीलाई मुक्ति दिनु भनेर प्रार्थना गरेको साँच्चै नै माङले सुनेछ कि भन्ने नै प्रश्न अहिले देखिन्छ।
देखिन्छ
किनभने अहिले यो हाम्रो गाउँमा यसो घुम्दै गयो भने प्रायः जसो यहाँ पनि गरेर खाने त मान्छे म त देख्दिनँ।
छैन, खेताला पाइँदैन एकदम
मान्छे कतिले खेत अध्या खाइदिने मान्छे भए मेरो खेतमा अध्या दिन्थे, रोप्ने मान्छे नै छैन हौ भन्ने मान्छे यहाँ बरु पाइन्छ होइन। भने भरे के खाउँ भोलि के खाउँ भन्ने केसबाट चाहिँ हाम्रो मान्छे मुक्त
भएको छ।
हामी सबै भएको छौँ भन्ने मलाई लाग्दछ होइन। तर अब मुक्त भइयो र अब हाम्रो घमण्ड फेरि बढ्दै गयो भने भोलि अर्थ के लाग्ने हो होइन। त्यो त अब उनी ईश्वर जिम्मेवारी हो होइन। तर मलाई लाग्छ जति सम्पन्न हुँदै गइए तापनि माङको नाम चाहिँ बिर्सिनु हुँदैन भन्ने लाग्छ। इभाङको पूर्व प्रधान पञ्च हर्कदोष सङबान्देले गुरुज्यूलाई
हजुर।
गुरु अनि सत्याङ महाग पैसा गर्ने तोकाङ गर्ने मा पैसा याङ पैसा के गफा तो यो के गफा र साधुनु पादु र अमेल अनि आङ गुरु मागिन्छ नाक्ते भन्नुभयो। अन्नको शक्ति, राज शक्ति, देव शक्ति, अब सुन चाँदीको शक्ति गुरु माग्नु भन्नु र बिन्ती चढाउनु भयो। अनि त्यतिखेर गुरुज्यूले के भन्नुभएको चाहिँ मलाई प्रश्न याद छ भने मेम्बे तुम्भक्सा माङ्गिन नागमालाई आबि बेपि नुबा तर काम थियाङ मेम्बोङेवा आलोसा माङ्गिन माङ्वा हाङ्वा नागमालको तान्ते नान एक्लेक अब भनेर गुरुज्यूले भन्नुभएको मैले सुनेको छु।
जस्तो पहिला जुन समयमा चाहिँ दुःख पीडित थियो होइन, मुद्दा मामिला थियो, सेवा गर्दै गइसकेपछि चाहिँ त्यो मुद्दा मामिलाहरू पनि कम हुँदै गएको, देशमा अलिक शान्ति भएको पाइयो होइन।
त्यस
अनि भक्तजनहरू पनि अलिक माथिल्लो लेभलमा आएको पाइयो। अनि जस्तो तपाईँले भन्नुभयो अनुसार चाहिँ जुन हाम्रो यो माङ सेवाले गर्दा यो भयो, तर यो माङ सेवा चाहिँ हामीले नवीकरण गरिराख्नुपर्छ भन्ने नै कुरो गर्नुभयो। नवीकरण भन्नाले चाहिँ यो माङ सेवा चाहिँ बिर्सिनु हुँदैन भन्ने कुरा गर्नुभयो।
यो नवीकरण गर्नुपर्छ भन्ने अर्थ चाहिँ के हो भने मेरो बुझाइ है,
हजुर
मैले माङको नाममा भक्त गरेँ,
हजुर
अब एउटा दुःखको सञ्जालबाट अलिकति मुक्ति पाएँ हैन, तर मेरो छोराले पनि माङ बिर्सिनु हुँदैन हैन।
हजुर।
मैले प्रार्थना गरेर अलिअलि माङ आशीर्वाद पाएको भरमा मेरो छोरो जन्मेर मेरो छोरोको क्रोध बढ्यो, घमण्ड बढ्यो हैन, मधुरस समरस के के भन्छन् नि, त्यतातिर डुबेर छोराछोरी गयो भने त्यो मेरै पालाभरि मात्रै हुन्छ, उसको लागि चाहिँ त्यो माङ्गो हाँगो रहँदैन।
पुस्ता जस्तो अहिले पुस्ता हस्तान्तरण हुन्छ नि, जुन चाहिँ तपाईँहरूले गर्नुभयो योगदान है, त्यो चाहिँ अब जुन अब आउने पिँढीमा चाहिँ अलिकति कम हुँदै हुँदै गएको पाइन्छ होइन।
त्यही त यो रेणु अघि कुरा गऱ्यौँ नि, रेणु गर्नेमा छोराहरूले पनि चिन्नु पर्यो, छोराहरूले पनि चिन्नु पर्यो, अनि त्यही हिसाबले छोराहरू पनि भक्त गर्नु पर्यो, अनि मात्रै उनीहरूको नाममा रेणु हुन्छ हैन।
हजुर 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 हजुर
जस्तो अब उदाहरण प्रष्ट यता व्यवहारमा पनि पाइने कुरा, तपाईँहरूको बुवाको नाममा धनी पूर्जा दर्ता छ हैन।
हजुर
अब मेरो दाइ तपाईँहरूको बुवाको डेट भएर गयो हैन, अब उहाँकै नाममा रहेको धनी पूर्जाले त काम दिएन छोराहरूलाई त।
हजुर हजुर। दिएन, छोराको सार्नु पऱ्यो
छोराहरूले दाखा नामसारी नेपाल सरकारको कार्यालयमा गएर दाखा नामसारी गरेर ल्याउनु पर्यो, अनि मात्रै छोराहरूको अधिकारमा त्यो जनको लागि त अधिकार आयो। त्यो जस्तै हो भन्ने मलाई लाग्छ।
यो माग सेवा।
यता माग सेवा पनि क्या
जस्तो मैले यसलाई यो टपिकलाई छोडेर फेरि यो माङहिमतिर गएँ। जस्तो सुरुमा स्थापना कालभन्दा अगाडि जुन चाहिँ यो पन्चायती व्यवस्था सकेको थिएन नि होइन त्यो टाइममा, त्यो टाइममा जस्तो तपाईँहरूले चाहिँ यो माङहिमहरूको चाहिँ मिटिङहरू चाहिँ कसरी बस्नुहुन्थ्यो?
पञ्चायत थियो।
महागुरुको फोटो राख्नुहुन्थ्यो कि दियो कलश बाल्नुहुन्थ्यो कि?
त्यो बेलाको हाम्रो मिटिङमा चाहिँ तपाईँको महागुरुको फोटो त राख्थ्यौँ होइन, तर महागुरुको फोटो नहुँदा पनि बरु आत्मामा सम्झेर माग सेवा गरेर पनि टार्थ्यौँ।
हजुर।
राजा रानीको फोटो चाहिँ नराखी मिटिङ गर्नु सकिन्न थियो।
ए,
राजा रानीको फोटो नराखी बैठक बसेको कहीँ कतैबाट रिपोर्ट पर्यो भने तिम्रो फलाना मितिमा तिमीहरूको मिटिङमा सरकारको तस्बिर नराखी फोटो, राजा रानीको फोटो नराखी, महाराजराज सरकारको, बडा महारानी सरकारको फोटो नराखी तपाईँहरूले बैठक गर्नुभयो भन्ने यहाँ रिपोर्ट आयो, के हो भनेर सोधिहाल्थे। भने कहिले हामीले चाहेर नराख्नु चाहिँ चाहेर हामीले नराख्या होइन। महाराजराज सरकारको फोटो गाउँघरमा तत्काल पाउनु नसकिने भएकोले त्यो फलाना मितिको मिटिङमा चाहिँ हामीले नराखी मिटिङ गरेको हो। तर हाम्रो निर्णय पुस्तिकाहरू यस्तो यस्तो छ भनेर बाध्यता भएर हाम्रो माइनर देखाउनु पर्दथ्यो।
त्यो बाध्यता थियो। म जस्तो यसै कारणले हो सायद यो माङहिमको नामकरण जुन अहिले यो किरात हाङ्साम माङहिम छ, यो मैले जुन तपाईँले दिनुभएको माइनर हेर्दाखेरि विक्रम सम्वत 2051 साल होइन, जुन समयमा चाहिँ भगवत योङहाङको अध्यक्षताको समयमा चाहिँ यो किरात हाङ्साम माङहिम भन्ने चाहिँ निर्णय भएको रहेछ।
छैन, अब त्यो
त्योभन्दा अगाडि चाहिँ भगवती शिवालय मन्दिर भन्ने थियो।
श्री भगवती शिवालय मन्दिर भनेर हामीले नामकरण गर्यौँ, श्री भगवती शिवालय मन्दिर भनेर होइन।
हजुर,
त्यो बेला तपाईँको अन्तरिम संविधान जारी नभइन्जेलसम्म पञ्चायतको तीव्र शक्तिको बेला त भाषिक नामकरण त दिइँदैन थियो।
राख्नु पाउनु थिएन।
हामीले केन्द्रीय माङहिम, अहिले माङसेबुङको केन्द्रीय माङहिम दर्ता गर्दाखेरि त 5 वर्ष कि 6 वर्ष टाइम लाग्यो।
हजुर,
किरात हाङ्साम भनेको अन्तिममा त्यो दर्ता दिने बेलामा चाहिँ किरात हाङ्साम भनेको चाहिँ के हो भनेर सिडिओले सोध्नुभयो।
सोध्नु
इलामको सिडिओ साहबले त्यसरी सोध्नुभयो। सिडिओ साहबको नाम चाहिँ मैले भुलेको छु होइन,
हजुर,
यो दस्तावेजमा छैन, त्यो माथिल्लो केन्द्रीय माङ्हिमको दस्तावेजमा छ। अनि हामीले आफ्नै विचारले उत्तर दिँदा मिल्दैन कि भनेर अलिक डर पनि लाग्यो होइन। हुन्छ सिडिओ साहब, हामी गुरुज्यू पनि दमक झर्नु भएको छ, हामी भरे बेलुका फोन मार्फत गुरुज्यूलाई सोध्छौँ, सोधेर हामी उत्तर दिन्छौँ भनेर एक दिनको समय माग्यौँ सिडिओ साहबसँग। अनि भरे गुरुज्यूलाई सिडिओले त यसो यसो भन्यो, गुरु किराँत हाङसाम भनेको चाहिँ के हो भनेर सोध्नुभयो। हामीले आफ्नै विचारले उत्तर दिँदा मिल्दैन कि भनेर गुरुज्यूलाई सोधेको यो। अनि त्यतिखेर गुरुज्यूले होइन, किराँत हाङसाम साम्यो भनेको चाहिँ के हो भने किराँत जातिहरूले मानी पुजी ल्याएको इष्टदेवलाई किराँत हाङसाम भन्दछन् भन्नु भनेर गुरुज्यूले सिकाउनु भयो।
धन्यवाद।
अनि भोलिपल्ट फेरि जिल्ला प्रशासन कार्यालय इलाममा गएर माङ्गन अध्यक्ष त्यतिखेर केहेर सिंहजी नै हुनुहुन्थ्यो होइन, र अहिलेसम्म उहाँ नै कार्यरत हुनुहुन्छ। उहाँको अगुवाईमा हामी 6-7 जनाको टिम थियौँ, त्यसमा म थिएँ। अब त्यो बेलाको संस्थाको सचिव बनेको मानबहादुर माखिम हुनुहुन्थ्यो, माथिल्लो केन्द्रीय माङ्हिमको कुरा गरेर आएँ मैले।
हजुर,
अनि त्यो विधान लेखिदिने एउटा इन्द्रदेव ठाकुर भन्ने इलाम मरब क्याम्पसको प्रोफेसर हुनुहुन्थ्यो, उहाँले त्यो विधान पहिलो सुरुमा हाम्रो लेखिदिनु भएको थियो, इन्द्रदेव ठाकुर भन्ने प्रोफेसर। विधान त्योभन्दा अहिले त त्यो विधान हेरेर कता कता के के संशोधन गर्नुपर्ने सूत्र आउँदो रहेछ। त्योभन्दा पहिले संस्था दर्ता गर्नु पाउने प्रावधान पनि थिएन। विधान भनेको त के हो के हो, कुन चराको नाम थाहा हुँदैन थियो। अनि त्यो कानुन व्यवसाय पनि हो इन्द्रदेव ठाकुर भनेको, ल फर्म इलाममा एकछिन खोलेर राख्नु भएको थियो, उमाराम प्रसङ्गीको उहाँको संयुक्त थियो। अनि उहाँले विधान लेखिदिनु भयो, ए विधान भनेको त यस्तो हुँदो रहेछ, आफ्नो आफ्नो यस्तो संस्थाको त्यहाँबाट चाहिँ विधान भनेको चाहिँ यस्तो रहेछ भनेर हामीलाई पनि थाहा भयो।
त्योबाट सुरु हो त्यो टाइममा।
त्यहाँबाट पछाडि चाहिँ अलिकति अब तपाईँहरू जस्तै अब यसो लेखापढी हुने मान्छेले विधान लेख्न सक्ने सूत्र अब पाइयो भनौँ न।
हजुर, समग्र 2000 यो जस्तो यो 47 46 48 सालको जब जनआन्दोलनबाट बदल आयो होइन, त्यसपछि मात्रै प्रष्ट रूपमा किराँत धर्मदेखि यो जुन मातृभाषाको नामहरू चाहिँ राख्ने गरेको देखिँदो होइन।
त्योभन्दा उता पाइँदैन थियो नि त। पञ्चायत निर्दलीय भनेको चाहिँ कुनै पनि दल धर्ममा एउटा अब हिन्दू अधिराज्य भनेर
पञ्चायत मात्रै थिएछ है त्यो टाइममा,
भनिन्थ्यो, त्योभन्दा बाहेक अब मन्दिरहरू बनाउँदा पनि जस्तो अब यहाँ हामीले श्री भगवती शिवालय मन्दिर भनेर यहाँ हामीले सुरुमा मन्दिरको नामाकरण गऱ्यौँ, बाध्यता थियो।
थिएन।
जस्तो महागुरुको पालामा निर्माण भएको साबिक इभाङ 5 नम्बर वडा गैरीगाउँमा रहेको मन्दिर, त्यहाँ पनि शिवालय मन्दिर भनेर नै लेखिएको छ होइन।
ठिक छ। जस्तो यो सुरुमा जस्तो हाम्रो माघे निर्माण भयो 2042 सालमा जुन चाहिँ जनश्रमदानबाट भयो होइन, अनि यो त्यसपछि 2042 साल फागुन 2 गते समुद्घाटन भयो गुरुजीबाट। त्यसपछिको पहिलो सेवा सावा चन्द्र विक्रम माखिम देखिन्छ, उहाँ त्यही समयदेखि आउनुभयो कि उहाँ पछाडिदेखि आउनुभयो? उहाँलाई कहाँदेखि ल्याउनु भयो कि?
अलिक पछाडि हामीले 2-4 महिना पछाडि त उहाँ आउनुभयो। उहाँ पाँचथर जिल्लाको लुम्बाङदेन भन्ने उहाँको गाउँ, त्यो थलोबाट हामीले उहाँलाई गुरुज्यूले पनि अब यो माङ्हिममा गएर बस्नु भन्ने सल्लाह दिनुभएपछि अब गुरुज्यूको वचन पनि उहाँले काट्न सक्नु भएन, हाम्रो अनुरोधलाई पनि उहाँले स्वीकार्नुभयो होइन। त्यसो भएपछि उहाँलाई लिएर आएर
यहाँ बस्नु त्यो उहाँहरू आउनुभयो कि लिनु जानुभयो तपाईँहरू?
मन्दिरमा स्थापना गरायौँ होइन, लिनु गयौँ। उहाँ पहिले आउनु भएको थियो।
उहाँको परिवार जहाँ हुनुहुन्छ एकचोटि हेर्नुभयो।
उहाँको त यस्तो भयो नि त, उहाँको यसो सम्झिँदा अत्यन्त दुःख लाग्छ। पहिले आउनुभयो उहाँ मात्रै आउनुभयो, यहाँ मन्दिरमा पूजापाठ चलाएर यहाँ गाउँमा भक्तजनहरूको घरमा यसो पूजापाठ गरिदिन जाँदै हुनुहुन्थ्यो।
हजुर।
त्यो बेला उहाँको माथि घरमा उहाँको श्रीमतीको डेथ भयो। उहाँ महमैमा माथि 5 थर लुम्बन्देन उहाँको घरमा उहाँको श्रीमतीको निधन भयो। त्यो खबर आइपुग्यो। खबर आएपछि उहाँ जानुभयो। उहाँ गएपछि काजक्रिया श्रीमतीको उतै माथि सिद्ध्याएर जुन उहाँको 3 छोरी 2 छोरा हो क्यार, प्रदीप र अर्को कान्छोको नाम त मैले भुलेँ, उहाँको त्यो मसिनो बच्चाहरूलाई लिएर आयौँ। त्यसमा म चाहिँ जान भ्याइनँ, म काठमाडौँ जान थियो, म गएँ। हाम्रो भगेश्वर बाजेको अगुवाईमा
दिनेश्वर बाजेर जानुभएछ होइन, लक्ष्मण बाजे।
लक्ष्मण दाईहरू, भगेश्वर बाजेहरू पनि को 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 को
उहाँले हामी त्यो मैले अगाडि उहाँसँग सोद्धाखेरि सबै लिएर आएको भन्दै हुन्थ्यो।
3-4 जना को को गएका थिए, गएर ल्याए। त्यो बेला चन्द्रविक्रम माखिनले भगेश्वर बाजेलाई एउटा चिनो दिनुभएको थियो, लट्ठी, नागेश्वरीको लट्ठी भन्थ्यो होइन। निकै लामो थियो त्यो लट्ठी, बुढो होइन्जेलसम्म सुरक्षित राखेको थियो। भगेश्वर बाजेको निधन पछाडि अहिले त्यो लट्ठी म देख्दिनँ त्यहाँ।
जस्तो उहाँ आएर त्यसपछि आएर बस्नुभयो होइन, उहाँ एक्लै बस्नुभयो, उहाँ नानीहरूसँग बस्नुभयो होइन?
नानीहरूसँग बस्नुभयो होइन।
हजुर।
उताउति उहाँ भक्तजनको घरमा अब सेवा पूजा लगाइदिन जाँदाखेरि हामी यहाँदेखि माथि मन्दिरमा गएर त्यो नानीहरूलाई साथीको रूपमा गएर बसेर अब बिहान त अब आफै यसो खानासाना बनाइ खान सक्ने, तर बेलुका राति चाहिँ एक्लै बस्न सक्ने अवस्था थिएन, वरिपरि जङ्गल। अनि त्यो जङ्गल चाहिँ अब एक किसिम ओइलिने जग्गा हो, जुन हाम्रो बाजेहरूको हाम्रो दाईहरूको नाममा पहिला भुइँ सुधार लागू हुँदाखेरि 7 नम्बर फाँटवारी भरेर रहेको जग्गा 29 सालको सर्वेमा चाहिँ लोहोसे भएको थियो।
7 नम्बर थियो।
लोहोसे जङ्गल हुँदाखेरि चाहिँ जुन वन विभागले त्यहाँ नापी लाउनु दिनु भएन, नदिएपछि त्यो त्यतिकै रहेको थियो र अहिलेसम्म त्यतिकै छ भनौँ न।
ए जस्तो त्यो समयमा सेवाहरू गर्दा चाहिँ जस्तो सेवामा चाहिने चिजहरू हुन्छ नि, तेलहरू भयो, धुपबत्ती भयो, लगायत चाहिँ अनुहार भयो, त्यो चाहिँ कसरी सङ्कलन हुने गर्थ्यो?
सङ्कलन पहिला चन्द्रविक्रम माखिन सेवा साबर आउनुभएको समयमा हामीले तोरी नै यहाँ जम्मा गर्ने गर्थ्यौँ होइन।
हजुर, त्यो टाइममा चाहिँ तोरीहरू चाहिँ धेरै।
तोरी चाहिँ व्यापक अब गाउँमा फल्थ्यो, एक पाथी दुई पाथी चार माना तोरी जसले दिन्थ्यो होइन। र अब सेवा साबाकै अन्डरमा त्यो जम्मा गरेर राखिन्थ्यो। उहाँले चाहिँ अब कहिले पारिपट्टि तोरी बोकेर लगेर पिसाएर ल्याएर पनि चलाउनुहुन्थ्यो होइन। अब चन्द्रविक्रम माखिन पछाडि हाम्रो लिङ्देन तोफाङले लामो समय त्यहाँको प्रमुख सेवा सभाको जिम्मेवारी वहन गर्नुभयो। त्यो बेला त तोरी जम्मा गर्नु पनि बिर्सेछौँ,
हजुर।
आफ्नै व्यवस्थाबाट तोफाङ लिङ्देन दाईले आफ्नै व्यवस्थाबाट त्यो मन्दिरमा धुपबत्ती चलाउनुहुन्थ्यो। खाद्यान्न चाहिँ अलिअलि हामी भक्तजनबाट जम्मा गर्थ्यौँ। अनि त्यो हाम्रो दिमागमा त्यो बेला अलिक राम्रो चढेन। अब धान त तेल पेल्दा आउँदैन, तेल चामल मात्रै हुन्छ। अब दियो बाल्नु त तेलै चाहिन्छ भन्ने हाम्रो दिमागमा अलिक गएन, किन के भयो, अब यस्तो चिज चाहियो भनेर दाइले भन्नुहुन्न थियो, उहाँ आफ्नै व्यवस्थाले पूजा गर्नुहुन्थ्यो। हामीले उही के भन्छ, जहीँको सस्तो त्यहीँको महँगो भने जस्तै हामीले तेलसेल जम्मा गर्ने, तोरी सोरी जम्मा गर्ने बिर्स्यौँ।
ए, पछाडि जस्तो सेवा उँभौली उँधौली सेवा हुँदै चाहिँ पैसाहरू
त्यो बेला चाहिँ अब उँधौली उँभौली चाहिँ त्यो समयमा चलन के थियो भने प्रत्येक घरमा कुन जोगी कुन भोगी नछुट्याइकन इच्छादान मन्दिरको नाममा पूजाको लागि स्वेच्छाले फलाना मितिमा सेवा छ मन्दिरमा ल है हुवा माग्दै आएको हामी भनेर जान्थ्यौँ। अलिअलि चामल अब एक दुई पैसा एक दुई पैसा पैसा जम्मा हुन्थ्यो होइन। अनि त्यही भएको पैसाले अलिअलि कपडाहरू चाहिने आवश्यक सामान पूजा सामग्रीहरू किन्थ्यौँ र चलाउँथ्यौँ होइन। अब त्यो बेला पूजा सामग्री किन्नका लागि कि संसरे झापा संसरे नै पुग्नु पर्थ्यो, कि उता मधुमल्लै पुग्नु पर्थ्यो होइन। वरिपरि सानो यसो अहिले जस्तो बजार व्यवस्था थिएन। अब पारी त्यो एउटा थापा छेत्री थियो, त्यो सिद्धि थुङ्गाबाट त्यहाँ बसाइ आएको हो क्यार, हो कि सोयाकबाट आएको हो, त्यो चाहिँ मैले राम्रो सोधिनँ, बोल्दाखेरि भकभकै बोल्थ्यो। त्यसकोमा कहिले कहिले सिरकको खोल भनेर राख्थ्यो, आपत पर्दाको कपडा मरु मरु केही भइगयो भने, अनि पर त्यो गुन्डा भेदारकोमा राख्थ्यो। आपत पर्दाको कपडा चाहिँ पाइन्थ्यो कहिले कहिले, नभए त्यो पनि नपाएर संसरै पुग्नु पर्थ्यो
त्यो टाइममा हिँडेरै जानु पर्थ्यो।
हिँडेर। अब साधन भनेको कसै कसै साथीहरूको घोडा थियो, कहिले घोडा लिएर गयो, फेरि त्यो कात्रो कपडा ल्याउँदा त घोडाले त छोउनु हुँदैन भनेर त्यत्तिकै हिँडेर गयो, हिँडेर ल्यायो, मान्छे रुङ्गै भाँचिन्थ्यो नि त।
जस्तै यो माङ्गिमको सुरुमा चाहिँ काठको थियो उसको छाना, अनि त्यसपछि यो अहिलेको जुन अस्ति भर्खर यो नि काठको टिनको यो चाहिँ कहिलेदेखि चाहिँ सुरु भयो?
हजुर। त्यो उता धुनी कुण्ड चाहिँ यहाँ
सांस्कृतिक।
हाम्रो एउटा किराँत सांस्कृतिक परिवार नाम गरेको यहाँ एउटा संस्था, एउटा कलाकार टिम बनाएको थियो।
हजुर हजुर।
उनीहरूले देउसी सेउसी खेले, अलिअलि पैसा जम्मा गरेर गरे। पहिला काठ अलिकति कटाएर झिङ्गुटी पोलेर, त्यहाँ झिङ्गुटी पोल्ने मान्छे 5 थरका आएका थिए, गुरुजीले बोलाउनु भएको रहेछ तिनीहरू खास। अनि माटो यहीँ समाल डाँडाको माटो पोलियो। अहिले त्यो झिङ्गुटी गुरु आश्रममा चाहिँ तल त्यो वस्तु खोले पकाउने ठाउँ छाउनु भएको चाहिँ त्यहाँ अहिले पनि छँदैछ। हामीले चाहिँ छाउन जानेन। फेरि पछाडि त्यही सांस्कृतिक परिवारले फेरि देउसी खेलेर पैसा जम्मा गरेर टिन किनेर छाए। धोनीकुण्ड चाहिँ त्यसरी निर्माण भयो त्यता। यता मूल मन्दिर चाहिँ मिति चाहिँ मलाई यकिन भएन, अब दस्तावेजहरू हेर्दा चाहिँ अलिकति खुल्छ कि होइन। त्यहाँ सेवा साबा, प्रमुख सेवा साबाको जिम्मेवारी वहन गरेर बस्नुहुने पनि त्यो समयमा तोफाङ लिङ्गदेन दाई नै। उहाँले मिस्त्री प्रमुख एकजना त्यो बेला साबिक 5 नम्बर वडाको पूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ दलबहादुर जबेगु, उहाँलाई साथी लिनुभयो। र यहाँ नजिकको एकजना मगर वीरबहादुर मार्गाली मगर नाम गरेको ठाकठाक अलिअलि मिस्त्री गर्ने हुनुहुन्थ्यो। उहाँहरू तीनजना भएर तोफाङ दाइकै नेतृत्वबाट त्यो मन्दिरलाई त्यो भत्काउने काम भयो। काठ अलिकति भक्तजनबाट केही स्रोत जम्मा गरेर काठ चिरान फेरि थप चिरान गर्यौँ। पहिलेको मन्दिर भत्काएकोले त्यो काठ पुग्ने कुरा भएन। अनि त्यो ढोकाको जुन मन्दिरको ढोकाहरू बनाउनका लागि घर घरबाट हामीले थोथोरै चाँपको काठ काटेर राखेका थियौँ। ढोकाको लागि घरबाटै निःशुल्क त्यो काठहरू उपलब्ध गरायौँ।
हजुर
र मिस्त्रीको जिम्मा चाहिँ तोफाङ दाइले नै गर्नुभयो। अब अरू उसको मिस्त्री साथीहरूलाई पारिश्रमिक दिनुभयो वा भएन, यता समितिबाट चाहिँ उहाँहरूलाई पारिश्रमिक दिने काम भएन। तोफाङ लिङ्देनकै अगुवाईबाट त्यो मन्दिर बनाइएको थियो। सायद त्यो मन्दिरको फोटोहरू त कसैसँग होला होइन, त्यो चाहिँ तोफाङ,
हजुर। जुन चाहिँ अस्ति एक वर्ष लगभग भयो।
त्यो तोफाङ दाई अब सोद्धा बोल्दैन होला होइन, अब के कति लगानी लाग्यो त्यो समितिलाई त्यति थाहा भएन।
हजुर।
त्यो समितिलाई केही, समिति त आनन्द मन्दिरमा पूजा उही उँधौली उभौलीको समयमा भेटी जम्मा गरेको बाहेक अरू बेला कसरी मन्दिर चल्छ एकछिन त तोफाङ लिङ्देन त्यहाँ भइन्जेलसम्म बिर्सेका थिए समितिले।
जस्तो यो 2042 साल यो मङ्सिर 15 गते निर्माण कमिटी गठन भयो है, त्यसपछि चाहिँ फेरि अर्को समिति गठन भएको,
अर्को समिति गठन त जुन निर्माण भइसकेपछि, उद्घाटन भइसकेपछि चाहिँ त्यो निर्माण समितिको त जिम्मेरी सकियो नि। जिम्मेरी सकेपछि त्यसलाई व्यवस्थापन गर्ने समिति गठन गरियो होइन।
अर्को चाहिँ व्यवस्थापन समिति आयो त्यसमा।
व्यवस्थापन, मन्दिर व्यवस्थापन समिति आयो। त्यो बेला अब मैले अस्ति पनि भनेको छु, अब रजिस्टर यहाँ किन्दा नपाइने, कहिले फुलस्केपमा कहिले केमा लेख्यो। अब त्यो उद्घाटन गराएको त्यो फुलस्केपमा कार्यक्रम सञ्चालन गरेको थियो, त्यो नै कता पऱ्यो पऱ्यो, यतिखेर खोज्दा पाइँदैन।
हजुर।
अनि त्यसरी हाम्रो दस्तावेजहरू कति तलमाथि भए होइन। र अब अहिले भएसम्मको कागजात अब श्रेणी रूपमा त श्रेष्ठता पाइँदैन, फाटफुट पाएसम्मको मैले तपाईँहरूलाई जिम्मा दिएको छु होइन। अब जुन त्यो दस्तावेज कति बोल्छ र म आफैले भोगेको कुरा, अब तपाईँहरूले सोध्नुभएको कुरा मैले जानेको कुरा बताएको छु होइन। र अरू सोध्ने थलो एक किसिम सबैभन्दा धेर जिम्मेवारीको भूमिका निर्वाह गर्ने भनेको तोफाङ दाइ अब बिदा लिएर माथि देवलोकतिर गइहाल्नुभयो। अब यतिखेर सोद्धा बोल्दैन होइन। अब पहिले धार्मिक कार्यक्रमहरू गर्दाखेरि एउटा बिहेमा पाहुना बोलाएर पाहुनालाई अब निम्तेरी पाहुनालाई त आयोजकले चामल पकाएर भात दाल भात पकाएर खुवाउने चलन थियो नि। त्यो जस्तै त्यो बेला धार्मिक कार्यक्रममा पनि आउने अतिथिलाई चाहिँ पकाएर खुवाउने नै। अघि नाम हामीले भन्यौँ धनबहादुर येक्तेन, उहाँलाई सुनकान्छा भनेर पनि चिनिन्थ्यो। उहाँहरूको मामाली माथि इभाङ 4 नम्बर पावा नै हो।
बित्नुभयो उहाँ पनि।
उहाँ पनि बितिसक्नुभयो, तर उहाँको मामा चाहिँ कान्छा चाहिँ हुनुहुन्छ माथि, यस्तो कुप्रो भएर बस्नु भएको छ। प्रायः धारा कान्छा धारा कान्छा भनेर चिनिन्छ, कुरुम्बाङहरू हुन् उहाँहरूको जुन मामालीहरू। र सायद उहाँहरू मामाली पुग्नु पहिला हामी सानो हुँदाखेरि पुगे भने मात्रै, त्यस पछाडि त मामाली पुग्नु भएको रेकर्ड त थाहा छैन। अहिले उहाँको दाइ जेठा खोइ हो नाम त के हो, अब पहिला उनीहरूको गाउँमा अब सुनकान्छाको दाजु जेठालाई त अङ्ग्रङ मात्रै भन्थ्यो क्या हो अङ्ग्रङ?
उहाँको नानीहरू चाहिँ अहिले कता हुन्छ कि
अङ्ग्रङको नानीहरू, त्यो सुनकान्छाको नानीहरू त त्यही तमाखे मास्टर कता बसेका छन् होला हौ,
अनि सुनकान्छाको? अझै पनि
छन्
म जस्तो गोताम स्कुलको त्यहाँको प्रशासन हेर्दा पनि धेरै जोडिएको छ क्या त्यो स्कुलसँग उहाँको नाम चाहिँ।
होइन नि। अब निर्माण गोतामे स्कुल निर्माण गर्ने सुरुको संस्थापक निर्माणदाताहरू नै प्रधान पञ्च त्यो बेलाको हर्कदोज सङबाङबे होइन,
हजुर हजुर
जस्तो उहाँको पिएको रूपमा काम गर्ने भनेको तोफाङ लिङ्देन र अब त्यो बुढोको छिमेकी भएर हर्कदोज सङबाङबेको जुन छिमेकी भएर उहाँको दाहिने हात भए पनि देब्रे हात भए पनि काम गर्नेहरू भनेको त्यही धनबहादुर एकतेनहरू भनेको सुनकान्छा भनेर चिनिन्छ।
हजुर
धनबहादुर एकतेन भनेको तमाखेको, अब यता पलासेको धनबहादुर होइन, फेरि धनबहादुर एकतेन अर्को पनि धनबहादुर हुनसक्छ, तर तमाखेको सुनकान्छा भनेर प्रख्यात चिनिन्थ्यो होइन।
सुनकान्छा भनेर चिनिन्छ।
उहाँको ओरिजिनल नाम चाहिँ धनबहादुर एकतेन नै हो। र गुरु माङ्गेना सुरुवात हुँदाखेरि पनि माथि पनि भान्सेकै जिम्मेरी वहन गर्नुहुन्थ्यो धनबहादुर एकतेन।
जस्तो जुन अघि तपाईँले त्यो रेणुको कुरो गर्नुभयो नि पुस्ता हस्तान्तरण भनेर, त्यो उहाँहरूको पनि छोराहरू चाहिँ त्यसरी चिनिदिएको भए चाहिँ होइन, अनि अर्को दोषहरू भयो होइन, उहाँहरूको पनि छोराहरूले चिनिदिएर चाहिँ यसो धार्मिकतिर चाहिँ नजिक भएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मलाई।
होइन नि, अब त्यो मैले अघि भने नि रेणु उनीहरूको लागि भएन। अब हर्कदोज सङबाङबेकै त रेणुको लागि उहाँको छोराहरूले भन्दा पनि अहिले भर्खर भर्खर चेतना खुल्दैछ कि हर्कदोज दाईको छोरा कान्छा गणेशको अलिक चेतना धार्मिकतिर अलिक चेतना बढेको देख्छु र अलिक प्रष्ट रूपमा चेतना बढेको भनेको हर्कदोज दाईको माइली छोरी त्यो चित्रमाया अलिअलि पढे पनि उनीहरूले होइन। अब अहिले त्यो जागिरको सिलसिलामा पर पश्चिम रौताहाट पुगिसकेको मान्छे गुरुले होइन चित्रमाया भनेको बगर्ना फेरे अनि म यहाँ आफै सिधा मेम्सिबोङ भनेर उताको जागिर राजीनामा गर्नु लगाएर गुरुले यतै बोलाएर अहिले यता भालुटारको हस्पिटलमा
अहिले काम गर्दै हुन्छ।
त्यो एचएको रूपमा त्यहाँ थियो क्यार, खोइ अहिले पनि कार्यरत नै हुनुहुन्छ कि होइन। उहाँको यता निजी क्लिनिक पनि खोलेर राख्नु भएको छ। अब योग्यता भयो कि मान्छे होइन भने अर्को दाईको चाहिँ छोराहरूले भन्दा छोरीहरूले रिनु गरेको अनुभव गर्दैछु होइन।
जस्तै मागे जुन छ नि हाम्रो, त्यसपछि अहिले चाहिँ नयाँ पनि भयो, त्यो पछाडि भवनहरू पनि बन्ने होइन, अनि सेवा सावा भवनहरू पनि बन्ने अहिले बनेको छ नि, जुन टोइलेटहरूको पनि राम्रो व्यवस्थापन भयो। अनि जुन त्यो पहिलेको अवस्थाको माङ्हिम र अहिलेको अवस्थाको माङ्हिम, अनि पहिलेको अवस्थाको चाहिँ भक्तजनहरूको आर्थिक अवस्था होइन, उनीहरूको जीवनकाल र अहिलेको भक्तजनको जीवनकालमा चाहिँ यो माङ्हिमको जुन माङ्हिम स्थापना भइसकेपछि यसको प्रभावले नै होला कि अहिले अलिकति आचार संहितामा पनि अलिकति फस्टाएका छन्, पढे लेखेका छन्, केही कमाउने भएको छन् होइन।
होइन। अब त्यो बेला मैले अघि भने नि, जस्तो ईश्वरको नामै बिर्सेको मान्छे हराइँदो रहेछ भन्ने कुरा व्यवहारले प्रष्ट त्यो बेला देखायो। मैले अघि भने अब वैशाख जेठ 15 तिर त साहुहरूको दोकान हुँदी बोरा थाप्नु, अब यही गाउँको मान्छे प्रत्येक घरका पुग्थे भने अहिले अब भक्तजन पनि प्रख्यात रूपमा हामी बढ्दै गएका छौँ होइन। जस्तो उँधौली उँभौली ईश्वरको नाममा सेवा गर्ने चलनहरू गुरुज्यूले बसालिदिनु भएको छ। गुरुज्यू गुरुआमाको निर्देशन अनुसार सेवा गर्दै आउँदैछौँ, जानी नजानी भए पनि होइन। जे आफूले जाने बुझेसम्म सेवा त गर्दै आउँदैछौँ, त्यसैले नै अलिकति प्रभाव मनुष्यमा माङले आशीर्वाद केही दिएको छ भन्ने, त्यही कारणले अहिले त्यो दुःखको सञ्जालबाट चाहिँ अलिकति हामी मुक्त भएका हौँ भन्ने चाहिँ मलाई विश्वास लाग्छ। मैले अघि भने नि,
पहिलेको जुन भक्तजन र अहिलेको भक्तजनमा अलिकति आर्थिक रूपमा, शैक्षिक रूपमा उन्नति प्रगति भएको देखिन्छ।
होइन, धेरै नै भएको देखिन्छ नि। अब पहिलेको भक्तजनमा मैले अघि भनेको छु, सुरुमा हाम्रो माथि केन्द्रीय माङ्हिममा त सबैभन्दा पहिले एसएलसी पास गर्ने मान्छे एउटा कार्यकर्ताको रूपमा आएको भनेको मानबहादुर माखिम एमबी सर भनेर चिनिन्छ, पाँच थर लिम्बाको भने। अहिले त हाम्रो भक्तजनभित्र एसएलसी गरेको मात्रै होइन, अब त डक्टरेट गर्नेहरू जन्मिसके नि, होइन?
हजुर हजुर
जस्तो अब डिग्री गर्ने त, अब मास्टर डिग्री गर्ने त अब थुप्रो नै तपाईँहरू हुनुहुन्छ, होइन? भने त्यो बेला त बलैले साधारण साक्षर मान्छेहरूले गुरुलाई साथ दिँदै आइएको त यो त धन्ना यहाँसम्म संस्था गुरुलाई डोर्याउन सघाएर आइएछ भन्ने लाग्छ क्या।
हजुर। जस्तो पहिले यो माङ्हिम स्थापना हुनुभन्दा अगाडि गुरुज्यू चाहिँ यो समयमा आइबस्नुहुन्थ्यो यो ठाउँमा।
होइन, त्यो गुरुज्यूलाई अलिकति जग्गा खेतीको लागि हामीले यही नजिकमा जग्गा प्रदान गरेको थियौँ, होइन?
हजुर हजुर
त्यहाँ खेतीको लागि गुरु गुरुआमा झर्नुहुन्थ्यो। त्यही कारणले अब गुरु गुरुआमासँग हामी नजिक हुन पुग्यौँ र त्यही समयमा गुरु गुरुआमाले प्रमुखमा अब गुरुज्यूले ताँदी गहिनी सेवा जो उनीहरूले चाहदो लछा माङ्हिम दिक्चो गर्ने भन्नुभएको कुरा।
हजुर। दोस्रो रहेछ नि यो उद्घाटन गर्नुभएको।
यो गुरुज्यूको बाहुलीबाट उद्घाटन भएको मन्दिर चाहिँ यो दोस्रो नै भन्नुपर्छ। पहिलो त गुरु निजी आश्रम अहिले लारुम्बा त्यहाँकै हो।
हजुर,
उद्घाटन त्यहाँ गर्नुभयो भने यहाँ दोस्रो।
दोस्रो।
फेरि शिलान्यास चाहिँ गुरुजीले पहिले शिलान्यास गर्नुभएको थलो त माथि पाँच थर सिक्तेम्बाको मन्दिर हो।
तर यो जस्तो यो दोस्रो भए पनि जुन यो माङ्हिमहरू भनेको चाहिँ माङ्गेना समितिको मातहतमा रहने हो, अनि मातहतमा रहने, तर माङ्गेना समितिको जुन मातहतमा दर्ता हुँदा चाहिँ यो 6 नम्बरमा दर्ता भएको रहेछ।
त्यो यस्तो हो नि त,
त्यो चाहिँ जुन यो 2042 सालमा स्थापना भए पनि तर पछाडि यो 51-52 सालतिर मात्रै माङ्गेना समितिको।
यो त्यो यस्तो भयो, मैले अघि भने धार्मिक चेतनाको कमीको कारणले दुःख पाइँदो रहेछ भन्ने नि मैले।
हजुर
हामीले मन्दिर जुन यता पनि उद्घाटन गराइसक्यौँ, माथिको पनि दर्ता गरिसक्यौँ, होइन?
हजुर,
दर्ता गरेपछि अब शाखा माङ्हिमहरू पनि दर्ता तुरुन्तै गर्नुपर्छ भन्ने दिमागमा चढेन। अलिक छिटो दिमागमा चढ्ने साथीहरूले पहिले दर्ता गरे उछिने, होइन?
छिटो गरे। हजुर।
हाम्रो अलिक ढिलो हो दर्ता माथि केन्द्रीय माङ्हिममा दर्ता गर्नुमा चाहिँ
जस्तो त्यो बेलामा जस्तो माङ्हिममा यहाँ पूजा आजा पूजा गर्नुको लागि, सेवा गर्नुको लागि होइन, जस्तो माङ्हिमको नाममा किराँत सांस्कृतिक परिवार स्थापना गरेर पनि होइन माङ्हिमलाई सहयोग गर्नुको लागि अनि विभिन्न चाहिँ जस्तो समितिहरू भए होइन, त्यो बेला चाहिँ जस्तो सेवा गर्दाखेरि चाहिँ वार्ड प्रत्येक वार्डहरूमा चाहिँ भागी गर्ने चलन थिएछ होइन, प्रत्येक वार्डले कति कति के के उठाउनु भनेर अनि जम्मा गर्दैछ अनि पूजा गर्दैछ।
हो।
यो जुन महागुरु जयन्ती चाहिँ एक्चुअली कहिलेदेखि सुरु भयो भन्ने नै ठ्याक्कै पत्ता लगाउन सकिएन,
महागुरुको जन्म जयन्ती त यहाँ कसरी सुरु भयो भने अब पहिले त महागुरुको जन्म जयन्ती मनाउनु पर्छ भन्ने नै अब तपाईँको 45-46 सालभन्दा अगाडि त थिएन नै, होइन?
थिएन। जुन बहुदल आएपछि मात्रै यो सुरु भएछ है।
जस्तो 45 सालमा हो भन्ने लाग्छ मलाई। सबैभन्दा पहिले महागुरुको जन्म जयन्ती मनाउन सुरु गरेको भनेको चुक्चिनाम्बाको गैरीगाउँ मन्दिर। त्यहाँ महागुरुको फोटो तस्बिर राखेर दुनियाँभर जय जयकार नारा लगाएर होइन, फेरि मात्रै महागुरुको नाममा सेवा लाउने काम भयो। गुरु गुरुआमाको उपस्थिति रह्यो हैन। एक दिन अगाडि पुग्यौँ अनि पूजा मन्दिरमा दियो कलश मस्काउने काम भयो। अनि मन्दिरमा पूजा अब गुरुज्यू आफै गुरु सेवामा बस्नुभयो। अब चुक्नाम्बा मङ्खिमबाटै सुरु भयो होइन। अब 47 साल 46 सालको आन्दोलन पार भएपछि अन्तरिम संविधान त 2047 को हो नि त,
हजुर,
त्यहाँदेखि मात्रै खुल्ला रूपले धार्मिक कार्यक्रमहरू गर्न पाइने भयो। अनि अब 47 मा अब नेपालमा अब यो तपाईहरुलाई पनि अब पढ्नु भएको होला होइन, फाँसीको व्यवस्था नेपालमा हटेकै
47 सालको समय।
2047 को अन्तरिम संविधानबाट मात्रै हटेको छ फाँसीको व्यवस्था। भने त्योभन्दा पहिले त फाँसीको व्यवस्था नेपालमा पनि थियो। अब कति त गोली ठोकेर मारे झुन्ड्याएर, कति अब झुन्ड्याएर मात्रै मारे होइन। भने त्यहाँदेखि यता मात्रै अलिक खुल्ला भइयो होइन।
जस्तै यो किरात हाङ्साम माङ्हिमको नि स्मारिका प्रकाशन हामीले गर्दछौँ, यसमा जुन नछुट्नुपर्ने एक दुईवटा मेन टपिक्सहरू चाहिँ कुन कुन हामीले कुनै पनि स्मरण गर्ने घटनाहरू हुन्छ नि, के छ?
होइन, यो मलाई चाहिँ के लाग्छ भने सकेसम्म समितिको नामहरू व्यवस्थापन समिति 5 वर्षमा चेन्ज हुने चलन थियो होइन।
हजुर,
हामी सबै समितिका साथीहरूको नाम नछुटोस् भन्न चाहन्छु म होइन। अनि माङ मन्दिरमा रहेर सेवा गर्नुहुने हाम्रो माङ सेवा सभाहरू अब सुरुमा संस्थापक पहिलो माङ सेवा सभा चन्द्रविक्रम माखिम पर्नुभयो भने दोस्रोमा लामो समयसम्म मन्दिर नै पुरा आफ्नै जिम्मामा जुन व्यवस्थापन आफ्नै व्यवस्थापनबाट त्यहाँ सेवा चलाएर बस्नुहुने अब तोफाङ लिङ्देन दोस्रो हुँदै
तेस्रोमा हर्क हाङदेन छ।
तेस्रो चौथो पाँचौँ हुँदै गएको छ होइन।
हजुर,
अन्तिम अहिलेसम्मको चाहिँ अन्तिमको सेवा सभा पूर्ण लौती होइन
जस्तो त्यो समयमा सहायक सेवा साहब भनेर एकजना ज्योति बाबालाई पनि चिनिन्छ नि, उहाँलाई चाहिँ कसरी राख्यो त्यहाँनिर?
हो। उहाँ चाहिँ के उहाँकै अनुरोधले हामीले राख्यौँ।
हजुर,
म महागुरुको पालाको म साधु हुँ, म महागुरुको चेला हुँ, मलाई सहायक पुजारी दिनु, म मन्दिरमै बस्छु भन्ने उहाँको अनुरोध आयो र सहायक पुजारीमा हामीले नियुक्ति गऱ्यौँ। तर एक हप्ताभन्दा बेसी बस्न सक्नु भएन, एक हप्ताभन्दा बेसी बस्न सक्नु भएन। किन हो, किन हो, केले हो मलाई यहाँ मन्दिरमा बस्नै दिएन भन्नुभयो। उहाँ सहायक पुजारी हुँदाखेरि उहाँले एउटा शिवजीको प्रतीक भनेर भगवती खोलाबाट एउटा कालो रङको यस्तो डोलो यस्तो अलि लामो ढुङ्गा बोकेर ल्याएर भित्र राख्नुभएको थियो हाम्रो त्यो मुचुलुङभित्रै। अनि त्यो चाहिँ पछि हामीले यता बाहिर निकालेर त्यो संसारीमा हो न केमा हो राखेका छन्, त्यो ढुङ्गा छँदैछ अहिले पनि कालो छ।
उहाँलाई चाहिँ केले चाहिँ दुःख दिएको कि?
खोइ त्यो चाहिँ म अब मैले चाहिँ जानिनँ। मेरो मूर्ख मेरो आफ्नो एउटा लखना चाहिँ धामी बिजुवाले जखना देख्छ भने मेरो आफ्नो अनुसन्धान चाहिँ वनकोले अलिक बेसी दुःख दियो कि भन्ने लाग्छ। अनि पछाडि एकजना हाम्रो पूर्ण सेवा साहबले पनि यहाँ त बेलुका अलिकति केही गडबड भयो भने त वनकोले दनक दिइहाल्छ, साह्रै कडा छ भनेर हाम्रो पूर्ण लाउती सेवा साहबले पनि मलाई जानकारी बेला बेला गराउनुहुन्थ्यो होइन। त्यसैले अब यो जति बाबैलाई पनि त्यतिखेर पनि यो वनकोलाई धुपधर नगरी बसेकोले पो, बलबिछा नमागी बसेकोले पो उसलाई सुत्न दिएन, त्यहाँ ध्यान यसो जपमा बस्नु पनि दिँदैन थियो अरे क्या। अब जपमा राति सुन्ना रातमा बस्छन् नि त, तर जप बस्नु दिँदैन थियो अरे, ढ्याङ्ग ढुङढुङ गरेर खेलिहाल्थ्यो।
हजुर, जस्तो अहिले अब रात पनि पर्दै गयो होइन।
ठिकै छ। अब मेरो भनाइ चाहिँ त्यही हो, समितिको नाम भर्सकै दस्तावेज पाइएसम्म नछुटोस् होइन। अब तल 5 नम्बरको हाम्रो तुम्बापो साइला भनेर चिनिन्छ प्राय, बलियाङ तुम्बापो, बलिराज तुम्बापो, उहाँ पनि एक जमानाको अध्यक्ष नै हो व्यवस्थापन समितिको।
बोली बोली बोली
त्यसरी नै अब यता मोहन देवान,
जस्तो मैले हेर्दाखेरि त्यहाँ जस्तो 42 सालमा मङ्सिर 15 त्यो एउटा निर्माण कमिटी भयो होइन। त्यसपछि त्यही 42 साल फागुन 12 गतेतिरको एउटा माइन्ड चाहिँ देखिन्छ, त्यो गठन भएको देखिन्छ, त्यो सम्मको एउटा छ होइन। अनि त्यसपछि एकैचोटि 2048 सालतिर एक वर्ष एक कार्यकाल उहाँले गर्नुभएको छ बोली राज तुम्बाको होइन। अनि त्यसपछि 48 पछि 2000 जुन 42 साल मङ्सिर 15 गते चाहिँ दानबहादुर मरो हाङ एकतिनको अध्यक्षतामा निर्माण कमिटी भएको छ। त्यसपछि फेरि गठन भएको चाहिँ एउटा माइनर चाहिँ मैले भेटेको छैन है। अनि तर त्यो एउटा त्यो गठन भएको छैन।
यो त फुलेस्केपमा थियो होला, तर मलाई लाग्छ पहिलो मेहनत अब यही भइगयो होइन।
हजुर हजुर,
दोस्रो 42 साल फागुन 10-12 तिरको पाउनुभयो भने त्यही हो
त्यसमा जस्तो त्यो गठको समितिको चाहिँ नाम चाहिँ, तर जस्तो त्यस टाइममा चाहिँ तोपाङ लिङ्गदेनको अध्यक्षतामा माइनट भएको छ। अनि उपाध्यक्षमा तेजबहादुर चेम्जोङ छ है। अनि त्यसपछि कोषाध्यक्षमा भविष्य युङहाङ छ, सचिवमा तपाईँको छ हर्कबिर युङहाङ होइन, त्यसरी आएको पाइन्छ।
होला।
अनि त्यसपछि उहाँको चाहिँ 47 सालसम्म देखिन्छ। अनि 47देखि फेरि 48 सालसम्म चाहिँ उहाँपछि चाहिँ फेरि बोली राज तुम्बाको छ 48सम्म। अनि 49देखि फेरि भविष्य युङहाङको अध्यक्ष छ, उपाध्यक्ष टेकबहादुर कुलुङ, सचिवमा हर्कबिर युङहाङ, कोषाध्यक्षमा लक्ष्मण युङहाङ हुनुहुन्छ, सहसचिवमा मनवीर युङहाङ, सदस्यहरू हर्कबहादुर पिठाकोटे, श्रीप्रसाद नेम्बाङ, गोपीलाल नेम्बाङ, रत्नबहादुर थेगिम, दानबहादुर मोरहाङ, तेजबहादुर चेम्जोङ, मनबहादुर खालिङ, तोपाङ लिङ्देन, अनि तिलबहादुर तुम्बाङफे, रणबहादुर नेम्बाङ, ललिमान गिरी, वीरबहादुर मार्गाली र बलबहादुर आङलिङले छ। त्यसपछि फेरि 49देखि 54मा फेरि गठन भएको छ। त्यसमा अध्यक्ष भविष्य युङहाङ, उपाध्यक्ष टेकबहादुर कुलुङ, कोषाध्यक्ष चाहिँ जितबहादुर युङहाङ छ, सचिवमा चाहिँ अम्बरबहादुर युङहाङ छ, सहसचिवमा युगबहादुर थक्लिहाङ छ, सदस्यमा केशरबहादुर थक्लिहाङ, सदस्य दिल्ली नेर्बा, मानबहादुर नेम्बाङ, देवबहादुर मगर, राजमान लिङ्देन अनि बलवीर युङहाङ र पदमबहादुर लाउती छ 2054मा।
हो,
अनि 54 पछाडि चाहिँ फेरि चाहिँ बिचमा चाहिँ त्यो अधिवेशन भएको देखिँदैन, बिचमा चाहिँ फेरेको पाइन्छ। जस्तो त्यसपछि चाहिँ सचिवमा चाहिँ फेरेको पाइन्छ, जुन चाहिँ अमर युङहाङज्यू पछि चाहिँ सुर्बीको आएको छ, सुर्बी युङहाङ सचिवमा होइन, त्यो समितिले निर्णय गरेर लागेको छ। त्यसपछि चाहिँ एकैचोटि अधिवेशन भएको चाहिँ 2061-62 सालमा देखिन्छ।
त्यो यस्तो हो नि त। त्यो के भयो भने भविष्य बुढो अध्यक्ष हुँदा हुँदै सङ्कट सुरु भयो नि त। सङ्कट सुरु भएपछि हाम्रो यो पदम शेरलाउती
उहाँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ।
उसलाई कार्यभार दिइराखेर बुढो त माथि निक्ल्यो नि त।
त्यसपछि चाहिँ उहाँले 61 सालसम्म उहाँले गर्नुभएको छ। अनि 62 सालमा चाहिँ मोहन देवान अध्यक्ष, उपाध्यक्ष टेकबहादुर कुलुङ, सचिव राजनन्द लिङ्देन, होइन,
हो, कोषाध्यक्ष तारावीर योङ्याङ होकेर होइन।
तारा आएको छ। त्यसपछि फेरि अधिवेशन भएको छ पछाडि 67मा, मनदेवान अध्यक्ष, उपाध्यक्ष टेकबहादुर कुलुङ, सचिव वीरबहादुर लिङ्गदेन भएको छ, अनि कोषाध्यक्ष भीम शेर्मा के यसरी आएको पाइन्छ।
हो हो हो,
अनि त्यसपछि फेरि एकैचोटि चाहिँ अहिलेको जो समिति छ नि पुनः यसरी चाहिँ आएको पाइँदो रहेछ।
होइन त्यो ठिकै हो। अब मोटामोटी दस्तावेजमा मलाई लाग्छ त्यति धेरै साथीहरूको यो कमिटीको वो छुट्यो जस्तो लागेको छैन।
अनि जस्तो सेवा सभामा पहिलो चन्द्रविक्रम माखिम छ, त्यसपछि तोपाङ लिङ्गदेन, त्यसपछि हर्क आङबेम्बे, त्यसपछि मानबहादुर साम्बा है, त्यसपछि चाहिँ पूर्ण लावतीको चाहिँ लामो सबैभन्दा कार्यकाल लामो देखिन्छ। अनि सहायकमा चाहिँ पदम बहादुर आङबेम्बे, कौशी माया लिङ्गदेन छ, अनि पूर्ण लावतीहरू छ है, यसरी आएको पाइन्छ। अनि त्यो ज्योति बहादुर छ।
पूर्ण लाउतेलाई पहिले सहायकमा नियुक्ति गरेका थियौँ, अनि त्यसलाई फेरि पछि बढुवा गराएको।
हजुर, जस्तो 42 सालमा स्थापना भएदेखिको होइन, जति पनि त्योभन्दा अगाडि यहाँले गर्नुभएको योगदान, त्यसपछिको होइन पहल गर्नुभएको जुन जुन तपाईँहरू बितेर जानुभयो, कोही कोही जीवित हुन्छ, यहाँहरू सबैले गर्नुभएको योगदानहरूलाई चाहिँ हामी जीवित राख्ने सोच भएको कारणले जुन चाहिँ त्यो कन्सेप्ट चाहिँ तपाईँदेखि नै सुरु भएको रहेछ स्मारिका कन्सेप्ट। अनि हाम्रो हर्क योङहाङले मसँग सेयर गरिसकेपछि उहाँहरूले गर्नुभएको योगदानहरूलाई होइन, कति त बितेर जानुभयो, कति छुटेर जानुभयो, यो उहाँहरू बितेर गए पनि उहाँहरूलाई चाहिँ यो स्मारिकाको पानामा चाहिँ जीवित राखौँ न भन्ने सोच भएर चाहिँ यो हामीले सुरु गरेको। उनीहरूको सम्पूर्ण योगदानहरूलाई हामी भरसक हामीले सत्य तथ्य खोज अनुसन्धान गर्दाखेरि भेटेको सत्य तथ्यको आधारमा हामी जस्ताको त्यस्तै कुनै पनि आग्रह पूर्वाग्रह नराखी राख्ने हाम्रो सोच भएको कारणले गर्दाखेरि चाहिँ जुन चाहिँ हामीले थालनी गर्दछौँ होइन, यसको पनि पुरा होस् भनेर। र यो यसको लागि चाहिँ जस्तो मैले गुरु निजी सचिवालयका सचिव टङ्क लिङ्गदेन दाईसँग पनि मैले कुरा गर्छु, यस्तो यस्तो कन्सेप्ट हुनेछ भनेर मैले यो बारेमा गुरुजीलाई पनि मैले इन्फर्म गराइसकेको छु। अनि उहाँहरूले पनि हामीले चाहिँ ल शुभकामना मिठो चाहिँ दिने भन्ने भएको छ होइन। यसको लागि म तपाईँसँग अब खोज गर्दै गर्दाखेरि के के आवश्यकता हुन्छ, झट्टै एकैचोटि आउँदाखेरि चाहिँ थाहा हुँदैन कुन कुन सोध्नु पऱ्यो। अनि काम गर्दै जाँदा चाहिँ कुन कुन चाहिँ हामीलाई चाहिँ कुन कुनमा चाहिँ हामी चाहिँ अब फेल खाइन्छ त्यो टाइममा चाहिँ अब कस्तो थियो भने त्यो नआउने होइन, प्रतिबद्धता पनि म गर्न चाहन्छु।
अब ठिकै छ। अब मैले सुरुमा अब अघि तपाईँले भन्नुभयो जस्तै दस्तावेज हराउनु आँट्यो होइन, यहाँ परिश्रम गर्ने भक्तजनहरूको नाम निशानै मेटिनु आँट्यो होइन।
हजुर
अब मलाई सबैभन्दा साह्रै माया लागेको अब झम्पल र गैँतीबाट जुन माङ्हिम निर्माण गर्ने यो घडेरी समय यो त्यत्रो पसिना बगाएको उसमा अब केही नै नरहनु आँट्यो नि त।
हजुर,
त्यसो भएपछि यो स्मारिका एउटा प्रकाशन गर्ने सोच बनाउनु पर्छ भनेर मैले त्यो भतिजोलाई भनेको थिएँ। उसले स्मारिकाको अर्थ त्यति राम्रो बुझेको त रहेनछ, तर तपाईँलाई सेयर गरेछ। अब तपाईँबाट अब सुरु भयो र म कामना गर्छु कि उनी ईश्वरसँग पनि प्रार्थना गर्छु कि यो अब तपाईँहरूले थाल्नुभएको काम दैव शक्तिले पनि माङको शक्तिले पनि यो अवश्य पुरा माङले गरिदिनेछ भन्ने म पनि प्रार्थना गर्दछु होइन, र चाँडै सम्पन्न होस् भन्ने शुभकामना पनि व्यक्त गर्दछु।
हुन्छ, हस्।